हतार गर्दिनँ भन्नुभयो।
तपाईँलाई कसले यो प्रश्न सोध्न पठाएको पहिला त्यो भन्नु त। म कुनै दिन खुलासा गरौँला, किन लेखे त्यसको रहस्य के छ म खुलासा गरौँला।
चितवन र आसपासका भिडियोका लागि मेरो सेरोफेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।
संसदीय टिमले नै तपाईँलाई केही पनि रहेनछ निर्दोष भनेर उद्घोष गरिसकेपछि तपाईँ पुनः अर्थमन्त्रीमा आउनु भएको छ। तपाईँ विरुद्ध त्यति बेला लेख्ने अथवा त्यति बेला बोल्नेहरू विरुद्ध चाहिँ तपाईँ किन मानहानीको मुद्दामा जानु हुँदैन अथवा किन जानु भएको छैन?
अब हेर्नुहोस्, यो देशमा अब सञ्चार क्षेत्रको विरुद्ध मानहानि गयो भने तपाईँ कमसेकम यसले त ठिकै गरेको छ भन्ने मान्छे पनि विरुद्धमा जाला कि भन्ने डरले नगएको हो। लेख्नेहरूको छुट छ, स्वतन्त्रता छ, कुनै प्रमाण चाहिँदैन, कुनै तथ्य चाहिँदैन, जसलाई जे मन लाग्यो त्यो लेखे हुन्छ। र कतिपयको लेख्नेहरूको म कुनै दिन खुलासा गरौँला, किन लेखे त्यसको रहस्य के छ म खुलासा गरौँला। तर कुरा के हो भने मानहानिमा गएर पनि धेरै केही ठुलो हुने कुरा छैन, तर तथ्यले जनताले सही कुरा बुझ्न नपाउने भ्रम एकछिन दिए पनि त्यो फेरि सत्य के हो भने स्थापित भइहाल्छ। त्यस कारण त्यतातिर अदालती कुरातिर म गइनँ।
बरु केही समय अरू पनि यस्तो घटनाहरू सार्वजनिक भउन्, म बोल्दिनँ भन्ने हो।
के चाहिँ
मैले भन्न खोजेको तपाईँले अहिले बोल्दिनँ, हतार गर्दिनँ भन्नुभयो,
तपाईँलाई कसले यो प्रश्न सोध्न पठाएको पहिला त्यो भन्नु त।
म आफैले सोधेको।
तपाईँले सोधेको जस्तो लागेन। धन्यवाद।